हेलो सेवा शुभ बिहानी सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म गाईघाटसम्म जानु आँटेको, आमा छोरी चाहिँ हामी गाईघाटसम्मको यात्रामा निस्किनु आँटेको। त्यही भएर चाहिँ आज पनि मेरो मिनी भ्लग बनाऊँ भनेर चाहिँ सुरु गर्दैछु। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हामी आमा छोरी चाहिँ गाईघाट जानु आँटेको। पानी परिरहेको छ, हल्का सिम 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 पानी परिरहेको छ। किन जानु आँटेको भन्ने कुरा चाहिँ तपाईँहरूले पुरै भ्लग हेरिदिनु होला। मिनी भ्लग, सानो छोटो भ्लग बनाउँछु म चाहिँ, हेरिदिनु होला। आज म स्टार्ट गरेको भिडियो मात्र। अब चाहिँ यहाँ म छोरीलाई रेडी गरिदिन्छु, कपाल सपाल गरेर नुहाइधुवाइ गरेर, अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। ल, म चाहिँ रेडी भइसकेँ, मेरो छोरी पनि रेडी गरिसकेँ मैले। अब चाहिँ हामी गाईघाटसम्मको यात्रा है त साथीहरू, हेर्नुहोला। किन जानु आँटेको भनेर चाहिँ पुरै भिडियो पुरै भ्लग हेर्नुहोला। बनाउनु पनि आउँदैन मलाई ऐनामा त, कसरी बनाउँदो रहेछ हौ, मान्छे नै देख्दिनँ त म। भयो ल, खोइ मेरो छोरीको लुक्स चाहिँ यस्तो छ, हाम्रो लुगाहरू ल्याङ फ्याँक्छ। खोइ यता आऊ त, कस्तो देख्छु, यता जाऊ त, खोइ भयो, यता हेर त। हामी चाहिँ आज गाईघाटसम्मको यात्रामा छौँ। किन जानु आँटेको भनेर चाहिँ पुरै भ्लग हेर्नु होला, भ्लग है त। ल यहाँ हामी चाहिँ रेडी, यतिकै हामी चाहिँ रेडी भएको। आज चाहिँ हामी छोटो छोटो क्लिप्सहरू लिँदै लिँदै, सानो सानो छोटो छोटो क्लिप्स लिँदै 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 जान्छौँ। अनि लास्टमा भरे हामी फर्किँदाखेरि किन गएको हामी भनेर चाहिँ बताउने छौँ साथीहरू।
मामु, कुन बोक्ने हो ब्याग?
गाईघाट यो बोक तिमी, त्यो म ब्ल्याक बोक्छु।
म चाहिँ ब्ल्याक बोक्छु क्या, म्याच हुन्छ नि त मलाई।
यो हामी चाहिँ अब लाग्यो आमा छोरी, पानी पर्दैछ छाता ओढेर।
मामु, यो माथि लाउँदा कि तल लाउँदा सुहाउँछ?
हो त्यसरी नै लगाउ न। अहिले हाम्रोतिर चाहिँ धान यस्तो भइसक्यो, बेलुकातिर चाहिँ अस्ति अस्ति चाहिँ धान रोपेको छैन, धान रोपेको छैन, पानी परेन भन्ने मैले भ्लग लगाइराखेको हुन्थेँ, मिनी भ्लगहरू बनाएर।
होइन कि मतलब
अहिले चाहिँ पानी परेर धान पनि यत्तिको भइसकिसक्यो।
सिम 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 सिम।
आज पनि सिमसिम पानी पर्दैछ। यस्तो हिलो बाटो छ, जुत्ता जोगाएर हिँड्ने छोरा। हामी आमा छोरी चाहिँ लागेको गाईघाटसम्म। हामी गाईघाटसम्म किन जानु आँटेको भनेर चाहिँ पुरा भिडियो हेर्नु होला, थाहा पाउनुहुन्छ है त किन भनेर।
गाईघाट पुगिसकेपछि थाहा हुन्छ।
गाईघाट पुगिसकेपछि थाहा हुन्छ भरे, त्यही भएर हेर्दै गर्नु होला।
फोटो मामु कहाँ खिच्ने हो?
भरे एकैचोटि भरे भेट्नुपर्छ है त साथीहरू। भरे चट्टसँगले गाईघाट निस्केपछि म भिडियो बनाउँछु, छोटो छोटो बनाउँछु म त, ठुल्ठुलो लामो लामो बनाउँदिनँ, छोटो छोटो क्लिपहरू बनाइराखेको हुन्छु। अझ आइस न यहाँ त, खो जुत्ता, जुत्ता त अब टेकिन्छ यहाँ। ल
हेर्नु नानी।
हामी चाहिँ यहाँ खाजा खानुलाई चाहिँ पर्खिरहेको। यहाँ चाहिँ पुरै यतापट्टि हल्ला गरिराखेको छ, यहाँ हल्ला मोबाइल बज्दैछ। हामी चाहिँ यहाँ टेम्पो रुँगिरहेको, टेम्पो चाहिँ पाइसकेको हामीले, तर मान्छे हामी दुईजना मात्रै आमा छोरी भयौँ, त्यही भएर चाहिँ अरू पनि दुईजना लानुहुने अरे। अनि हामी चाहिँ यहाँ खाजा खानु बसेको, अब हामी चाहिँ खाजा खाने अनि त्यसपछि जाने है त। अनि भरे भेटौँला। बाटोतिर पनि छोटो छोटो क्लिपहरू गर्दै जान्छु म।
सामानहरू मिलाउने, त्यही भएर चाहिँ। अनि त्यही भएर हामी आमा छोरी चाहिँ एकछिन यतापट्टि चोकतिर निस्किन लागेको। गाईघाटको प्याराडाइज स्कुलमा हामी चाहिँ आइसक्यौँ है त साथीहरू। यो चाहिँ हामी यता एकछिन चोकतिर निस्केको, टाइम लाग्ने रहेछ।
अनि भरे फेरि बाटो बिर्स्यौँ भने, अनि भरे फेरि बाटो बिर्स्यौँ भने।
कस्तो राम्रो फुल फुलेछ यहाँनिर। यो त यस्तो मजाको फुल्दो रहेछ। वाउ, के फुल होला यो? हँ? कस्तो राम्रो। आएको क्या हामी यहाँ तल गाईचोक छ नि, यहाँ गाईचोकदेखि चाहिँ मास्तिर गाईहरूको गाईचोकदेखि मास्तिर आएर चाहिँ यहाँदेखि यो बाटोदेखि चाहिँ यता छिर्नुपर्ने रहेछ प्याराडाइज बोर्डिङ स्कुल। यता मास्तिर चाहिँ कहाँ जाने हो थाहा भएन, यो त फर्स्ट टाइम आएको म पनि। उहाँ तल छ, उहाँ तल छ नि गाईचोक, गाईचोकदेखि आएको हामी चाहिँ। यहाँ चाहिँ हामी अडिसन स्टार्ट हुन आँटेको छ। यहाँनिर चाहिँ सबै रेडी भएर अब चाहिँ अडिसन स्टार्ट हुन्छ होला मेरो छोरीको। यहाँ चाहिँ मेरो छोरी बसिरहेको छ, बोल्नु परेर उहाँनिर एकछिन बोल्नु लगाएको। डान्स अडिसन दिनु आएको मेरो छोरी यहाँ घोडा खेल्दैछ, के गर्नु। मेरो छोरीको फर्स्ट एक्सपिरियन्स, आफै नाच्छु भनेर नाम टिपाएको रहेछ, स्कुलमा आएको थियो, त्यही भएर लिएर आएको मैले। बस्दा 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 यहाँ थाकिसकेँ म। यतातिर चाहिँ फर्म भरिराखेको छु सबैजना। फर्म खासै त छैन मान्छे त, 10-15 जना, खासै छैन मान्छे, 10-15 जना छ। यहाँ चाहिँ स्कुलमा रहेछ। यो चाहिँ प्याराडाइज स्कुलको चाहिँ कुन क्लास हो यो?
ऊ त्यो रातो खेल्न लुगा खोलिराख्नु त।
यहाँ ढोका हामीले खोलेर राज गर्दैछौँ, मार्छ नर्सरी। तपाईँ के गर्नु आउनुभएको यहाँ? तपाईँ के गर्नु आउनुभएको? ढिलो भइस। के गर्नु आउनुभएको अरे? नमस्ते।
नमस्ते।
मजाले भन्ने
नमस्ते।
हो, त्यसरी नै बोल्दै थिएँ। भन्।
पहिलो कन्टेस्टेन्ट नै सेलेक्ट हुन सफल हुनुभएको छ।
सेलेक्ट भयो। चाहिँ मेरो छोरी चाहिँ सेलेक्ट भइसकेको छ। चाहिँ कस्तो लागिरहेछ सेलेक्ट भएर? हँ? राम्रो लागिरहेछ। हामी चाहिँ खासमा आज यहाँ डान्स अडिसन थियो, त्यही भएर चाहिँ हामी गाईघाट आएको थियौँ। आमा छोरी चाहिँ, मेरो छोरी चाहिँ सेलेक्ट भइसकिसक्यो।
मेरो अलिक एनर्जी पुगेन अरे, एक्सप्रेसनहरू सबै राम्रो छ, अलिक
हल्का इनर्जी पुगेन अरे, अब नेक्स्ट टाइम राम्रो गर्छ मेरो छोरीले होइन। अनि त्यही भएर हामी चाहिँ गाईघाट आएको थियौँ। अब चाहिँ हाम्रो अडिसन पनि सकियो, अब अरूको भइरहेको छ। यहाँ अलिकति एकछिन कुरा बुझेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ। बेलटार कति बज्यो? 1 बज्यो, 1 बज्यो, 2 बज्न आँटेछ। हामी 10 बजी आएको हामी चाहिँ। त्यति नै हो नाच। उता चाहिँ अडिसन भइरहेको छ। यो चाहिँ के भन्छ, के अरे यो कोशी सिङ्गिङ डान्स स्टार कोशी प्रदेशले गरेको, यो प्रदेशले गरेको डान्स कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन रहेछ। त्यही भएर हामी चाहिँ मेरो छोरीले चाहिँ स्कुलमा नाम टिपाएको थियो, त्यही भएर चाहिँ अडिसन दिन चाहिँ आएको। अडिसनमा चाहिँ मेरो छोरी सेलेक्ट भयो। अब चाहिँ
बुझेर जान्छु।
हामी जान्छौँ एकछिनमा। सेलेक्ट भएकोमा बधाई छ मेरो छोरीलाई, कङ्ग्रेचुलेसन।
सेलेक्ट भएको के?
सेलेक्ट भएकोमा, सेलेक्ट भएकोमा भरे यो चिउरा लोय हो पाइहाल्यो। स्कुलमा भइरहेको छ कि अडिसन, त्यही भएर यहाँ चाहिँ हामी चाहिँ क्लास, यहाँ नर्सरी क्लास र चाहिँ खुल्ला भएकोले गर्दा चाहिँ हामी यहाँ बसेको, गर्मी बाहिर धेरै भएर चाहिँ यहाँ चाहिँ बसिराखेको। यहाँ सिङ्गिङ पनि हुँदैछ, डान्स पनि हुँदैछ, त्यही भएर चाहिँ हामी चाहिँ बुझेर फर्किने। त्यो नगर न, के गरेको, किन पुसेको त्यसरी?
होइन, बाङ्गो टिपेको जस्तो।
हामी चाहिँ गाईघाट बजारमा अब खाना खाने ठाउँ खोज्दै हिँड्दैछौँ आमा छोरी। मेरो छोरी चाहिँ भातै खाने अरे, खानै खाने अरे। अब कहाँनिर खाना खुवाउनु लानु यसलाई अहिले बेलाको बेला? कति बज्यो अहिले त? 2-3 बज्न आँट्यो होइन।
अनि बिहान भात नखाइ आएको होइन।
त्यो बेला पहिलेको ठुलो पिपल बोट थियो अरे नि त यहाँ। यो चाहिँ पिपल रहेछ, पिपलको बोट यस्तो छ गाईघाट चाहिँ। यता चाहिँ कच्ची बाटो रहेछ। को त्यहाँ चाहिँ छ होला मोमोहरू चाहिँ। अब चाहिँ खाना खाँदैछौँ हामी चाहिँ। 3 बज्न आँटिसक्यो। अहिले खाना खाने कि खाना खाने भनेर मेरो छोरी चाहिँ, हामी चाहिँ खाना खाँदैछौँ है त।
दाल चटनी।
पोर्कमा खाँदैछ, म चाहिँ बफमा खाँदैछु। ल, हाम्रो आजको दिनभरिको खाना कोला टिमुर, कोला र टिमुर मात्र। यो चाहिँ पिपलको बोट ठुलो त्यो चाहिँ यहाँ काटेको रहेछ। हामी चाहिँ यता माथितिरबाट आएको। यहाँ चाहिँ हामी लाग्यो बेलटार। बाई बाई गाईघाट। यता चाहिँ पुरै कच्ची बाटो रहेछ। ल हामी आइपुग्यौँ है, हामी घर पनि आइपुग्यौँ। अब गर्मी घाम चर्कियो। अघि जाँदाखेरि चाहिँ पुरा पानी परिरहेको थियो, अहिले चाहिँ पुरा घाम लागिरहेको छ। हामी चाहिँ घर आइपुग्यौँ बल्ल बल्ल। साथीहरू घर आइपुग्यौँ है हामी चाहिँ। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ गाईघाटबाट आमा छोरी। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। हजुर खै के भयो, के भयो, के गरौँ, के गरौँ गरौँ। खै मेरो छोरा चिसो पानी खाने। हामी चाहिँ आइपुगेको अहिले चाहिँ भर्खर गाईघाटबाट आइपुग्यौँ। अब चाहिँ हाम्रो भिडियोलाई यही इन गर्नुपर्छ साथीहरू। फेरि नेक्स्ट मिनी भ्लगमा भेट्नुपर्छ। आज चाहिँ अब चाहिँ नानीले चाहिँ स्कुलबाट नाम टिपाएको रहेछ, त्यही भएर मामु लानु लानु भन्दै थियो चाहिँ लगेर ल्याएको मैले। अनि सेलेक्ट पनि भयो अडिसनमा। अब फेरि अर्को राउन्ड कहाँ गराउँछ, इटलीमा गराउँछ भने फेरि पछि भेट्नुपर्छ है त साथीहरू। के हुन्छ मेरो छोरीको नाच हेर्दै गर्नुपर्छ अनि सपोर्ट पनि गरिदिनु होला। अनि मेरो यहाँ चिज बल दिइदिएको मेरो छोरालाई चिज बल। करुछामाले फोन गर्नुभएको थियो, आइनको बर्थडे आउँदैछ भन्नुहुँदै थियो करुछामाले। करुछामाले पानीपुरी। च्यानल सब्सक्राइब गरिदिनु होला भन।
च्यानल सब्सक्राइब गरिदिनु होला, पापा च्यानल सब्सक्राइब गरिदिनु होला।
पापा र करुछामाले अरूले पो त। ल बाई गर।
बाई।